अहिले अलिअलि देखियो होला गाइज अनुहार होइन, तर यो क्यामेरा हल्लियो कि यो उसमा टाइट गर्न नपाएर लिलठिङ लिलठिङ पो हुने खोजेको त्यसको कारण। सो मुभ गियर अगाडि। Look at this. यस्तो यो चाहिँ सिङ्गल ट्र्याक छ है, यस्तो रन्केर आइरहेको हुन्छ बाइक, त्यही भएर एकदमै बिस्तारै कुद्नुपर्ने हुन्छ। साँघुरो बाटो चाहिँ अलिक ढिला पुग्न सकिन्छ यो बाटो चाहिँ। यस्तो डेन्जर टर्निङहरू छ नि। यहीँबाट हो के अरे उकालो भ्यू टावर जाने, आफ्नो त अब गाडी छ कसरी राखेर जानु। पोहोर 2 वर्ष अगाडि जाँदाखेरि मैले लिएर गएको थिएँ, यहाँ अगाडिपट्टि यहाँ गाडी राखेर गएको थिएँ। अहिले त चान्सै छैन। तर अहिले त भिडभाड हुन्छ कि त्यो अनुहार माथि चढ्नै पाइँदैन, आफू मोटे मान्छे चढ्नै पाउँदिनँ है। अब जाउँ होला, अब यो बाटो जान लागिरहेको छु म, पुग्छ पुग्दैन, जान्छ जाँदैन, I don't know. केही खाएर जाउँ कि के हो, केही खाएर ल गाडी आइदियो साँघुरो बाटो, कसरी जाने होला। अब यो केटी रहेछ फेरि, यसले त मरिगयो, ब्याक गर्छ क्या, ब्याक गर्छ। ऊ मलाई यता जा भन्नु, मलाई पो पछाडि जा रे। ठिक छ गयो। के हिरोनी हो यो, के अरे एकचोटि नेपाल आइडल होस्ट गरेको थियो क्या यो केटीले, म चिने जस्तो लाग्यो, मेरो पनि भिडियो बनाएको थियो। ए होइन रहेछ, कुन चाहिँ भूत, ए भूत सरी है, त्यस्तो भन्नु खोजेको होइन, भुलचुक माफ पाऊँ अब त्यही भएर। ल म चाहिँ यो बाटो जान लागेको छु। यो बाटो एकदमै डेन्जरस पनि छ, मतलब बाटो अप्ठ्यारो भन्न खोजेको होइन, बाटो साँघुरो छ तर एकदमै जङ्गल घोनघार जङ्गल छ। यहाँ चाहिँ एनिमलहरू जे पनि आउनु सक्छ कि, यस्तो कुल बाटो हो होइन। हुन त सब यहाँ फुटेज क्यामेराले पनि कैद गरिरहेको छ, बट ए अहिले त पिच गरेको त फेरि। ओ my God, अरूले नगरकोट आएको घुमेको भिडियो बनाउँछन्, म नगरकोट सिधै आएर फर्केको भ्लग बनाउँदैछु है। किनकि अब फेरि साथीहरूसँग आएको भए एउटा कुरा हुन्थ्यो कि अब यहाँनिर घुमेको यताउता सबै थोकको फुटेजहरू क्याप्चर गरेर राख्नुहुन्थ्यो। अब एक्लै आइएको छ, गाडी छोडेर कता जानु कता नजानु होइन। बल्ल बल्ल फुर्सद भएर भ्लग बनाउनु पाएको, त्यही पनि गाडीमै बसेको भ्लग बनाउनु परिरहेको थियो। के आइरहेको थियो, जे भए पनि जाउँ, बाटो हेर्दै जाउँ ल। अब धेरै भयो होला बाटो, तपाईँहरूले यसरी एकदमै कुल भएर गाडी नचलाएको। आज बाटै मात्रै हेर्दै जाउँ ल। आजभन्दा ठ्याक्क 2 वर्ष अगाडि पनि म यही बाटोमा एकदमै अल्मलिएको थिएँ कि म ड्याम हेर्न जान्छु भनेर गएको है। ड्याम त रहेनछ होइन, अनि ड्याम रहेछ, सुकिसकेको रहेछ, अनि त्यतिकै फर्केर गएको थिएँ। अहिले अब अराउन्ड बेलुकाको 5 बजिसक्यो है। एक दुईवटा फाटाफुट्टा बाइक हिँड्दो रहेछ है यो बाटो। छम्किदेऊ पानी। आहा, ठाउँहरू त यस्तो बवाल बवाल छ नि। खासमा नगरकोट बाइकमा केटी हालेर लिएर आउने ठाउँ रहेछ। म बौला के गाडी लिएर हिँडेको छु एक्लै। थुक्क, सायद हाम्रो पनि भएको थियो भने लिएर आइन्थ्यो होला। चस्का बाजे जिन्दगीले कहाँ पुर्यायो, दिन आउँछ होला होइन। मान्छेहरू त यसरी आउने रहेछ नि त। क्या कुल, जुन टर्निङमा पनि यति राम्रो राम्रो भ्यूहरू भेटिन्छ कि फर्किनै मन छैन। म हिँडेको आधी घन्टा भइसक्यो है, यस तालले कहिले पुग्नु। हरेक फुटेज क्याप्चर गर्नु मन छ कि हरेक फुटेज यति राम्रो राम्रो देखिरहेको छ। ल हेर्नुहोस् त, ल ल ल ल, यस्तो मिठो, my God, कति मिठो के, कति मिठो, अमेजिङ अमेजिङ अमेजिङ, कति कुल। यस्तो लागिरहेछ नि यो ठाउँको मान्छे कहिले मर्दैन होला जस्तो लागिरहेछ कि, त्यति शान्त कुल ठाउँ क्या हुन्छ नि। कुल। ल हेर्नुहोस् त, जतिवटा टर्निङ लियो है, कस्तो राम्रो राम्रो डेकोरेट हेर्नु न, साह्रै मजा आयो। लौ यहाँको मान्छे मर्दैनन् गाँठे, यति राम्रो ठाउँमा छन्, यस्तो राम्रो जुनै ठाउँ झरेर हेरिराखौँ टाइपको छ नि, के गर्नु, रात परिसक्यो। पर्सि चाहिँ बिहानै निस्किनु पर्यो, अनि त्यस पछाडि हेर्नु पर्यो मजाले सबै ठाउँ। ए भक्तपुर जाने बाटो कुन सहज होला? ए हस्, thank you.